नयाँ संविधान निर्माण भए पश्चात मुलुकमा सकारात्मक परिवर्तनहरू देखिने आम जनताले अपेक्षा गरेका थिए। दलहरूले जनता समक्ष नयाँ संविधान मुलुकको एकमात्र अचुक औषधि भएकोले सबै समस्याको समाधान नयाँ संविधान निर्माण भएपछि स्वतः हुने प्रतिबद्धता व्यक्त गरेका थिए। तर विडम्बना भयो ठिक उल्टो। नयाँ संविधान जारी भए लगत्तै मुलुकले अकल्पनीय राजनीतिक अस्थिरताको सामना गर्न पर्यो। त्यसमाथि घरेलु शक्तिहरू बीचका आपसी टकराव र स्वार्थका कारण शान्ति, समृद्धि र स्थिरताको विरोधीहरूले चलखेल गर्ने उपयुक्त अवसर पनि प्राप्त गरे। भूकम्प पश्चातको अवस्था, तराईका विभिन्न स्थानमा भइरहेका आन्दोलनहरू र भारतीय नाकाबन्दीले गर्दा आम जनताको जनजीवन अस्तव्यस्त हुन पुगेको छ। यो अवस्थामा मुलुकको ठूलो राजनीतिक शक्ति तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आसन्न महाधिवेशनको नाममा मुलुकका समस्याबाट तर्किन खोजेको आम जनताले गुनासो गर्न थालेका छन्। राष्ट्रिय समस्याको गाँठो फुकाउन अहोरात्र लाग्नु पर्नेमा कांग्रेस ज्यादा रूपमा महाधिवेशन केन्द्रित हुन पुग्दा राजनीतिक सहमतिको प्रयासमा थप ढिलाइ हुन पुगेको छ।
कार्यकर्ताले नेताको मूल्याङ्कन गर्न थाल्यो भने तब नेता अनुशासनमा आएर नेता पनि चाहिँ बाध्य भएर कार्यकर्ताको सही मूल्याङ्कन गर्न थाल्छ। यदि कार्यकर्ताले नेताको मूल्याङ्कन नगर्ने, मानेको विष्णु पराजु मानि नै रहने यो चाहिँ परम्परा चाहिँ रह्यो भनेदेखि चाहिँ यो चाहिँ मूल्याङ्कन परिपाटी अगाडि बढ्न सक्दैन।
नेपालका राजनीतिक दलहरूले पार्टी भन्दा मुलुकको स्वार्थलाई कहिले प्राथमिकतामा राख्न चाहेनन्, जसको कारण प्रजातन्त्र पुनर्स्थापनाको करिब 3 दशक पुग्ने लाग्दा पनि मुलुक शान्ति र समृद्धिको बाटोमा कति पनि अगाडि बढ्न सकेको छैन। मुलुक थप अस्तव्यस्त हुन पुग्यो। राजनीतिक दलहरू जिम्मेवार भए जस्तै जटिल समस्याले पनि शीघ्र निकास पाउँछ, गम्भीर हुन सकेनन् भने द्वन्द्व र अशान्तिले मुलुक तहस नहस हुन पुग्छ, जुन अहिले नेपालमा भइरहेको छ। त्यसकारण नेपाली कांग्रेसले मुलुकको अहिलेको तात्कालिक जिम्मेवारीलाई मनन गर्दै पार्टीका मुद्दाहरू भन्दा पनि मुलुकको समग्र निकासको लागि तत्परता देखाउनु आवश्यक छ। मुलुक रहे नै पार्टीको अस्तित्व रहने हो। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।